प्रियङ्काजी अनि स्वस्तिमाजी, किनकि त्यो चर्चा मात्रै थियो। तपाईँलाई सिस्टर बनाउन चाहन्छु।
अनमोल केसी।
सेक्सी।
मलाई यो लगा ऊ लगा भनेको खासै मन पर्दैन कि के म रिसाउँदैन होइन, म रिसाउँदैन, म चुप लगाएर बस्छु।
रिसाइदिनु हजुर? या त्यस्तो केही नराम्रो छैन, राम्रो राम्रो छ हाम्रो relation.
कति
Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
सँग बिहे गर्न पाए हुन्थ्यो भन्ने टाइपको कहिलेकाहीँ फिल भएको थियो कि थिएन?
हुन्छ नि, किन नहुने। लास्टमा चाहिँ सुन्नु न, अनि मेरो बोयफ्रेन्डको पनि हेरिदिनु न म भनेर भनिहाल्छ नि होइन।
नमस्ते, सूत्र इन्टरटेनमेन्टको यो अर्को एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म छु सुशीला र आजको एपिसोडमा मसँग कुराकानी गर्नका लागि पछिल्लो समय एकदमै धेरै फ्यान फलोवर कमाउन सफल हुनुभएका क्युट कपल क्रिस्टिन र हरिहरजी हुनुहुन्छ, जसको मुभी शुभ लभ यही चैत्र 15 गतेबाट रिलिज हुँदैछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, स्वागत छ।
नमस्ते।
नमस्ते, thank you so much.
Promotion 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 भइरहेको छ, कतिको टायर्ड हुनुभयो?
ठिकै होइन?
आज बिहानदेखि छ, सो अलि टायर्डै छ मैले।
हरिहरजीलाई नै क्वेसन गर्न चाहे, ज्योतिष भनेर चिनिनु भएको थियो पहिला होइन, ज्योतिष भनेर नै एकदम धेरै फेमस हुनुभएको थियो। ज्योतिष हरिहरदेखि लिएर अहिले अभिनेता हरिहरसम्मको यात्रा कस्तो रह्यो?
यात्रा रमाइलै रह्यो होइन, ज्योतिषीदेखि लिएर फिल्मसम्मको। बिचमा थुप्रै खालको अप्स एन्ड डाउन्स, अनि त्यस पछाडिदेखि लिएर बिचमा मुभीमा आउँदाखेरिको एक्सपिरियन्स डिफ्रेन्ट हुँदो रहेछ होइन, ज्योतिषी भएर काम गर्दाखेरिको एक्सपिरियन्स डिफ्रेन्ट हुँदो रहेछ। यो दुईवटा different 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 field छ दुईवटा होइन। अब यसमा दुईवटा खुट्टा राखेर अगाडि बढ्ने कोसिस भइरहेछ। राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मान्छे भइसकेपछि च्यालेन्ज एक्सेप्ट गर्न सक्नुपर्छ होइन, डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ अनि सक्सेसफुल भइन्छ भन्ने मेरो लजिक हो जहिले पनि। त्यही लजिकलाई फलो गरेर म यो पेसामा पनि अगाडि बढेँ। हजुर।
धेरैको चासो हुनसक्छ चलचित्र शुभ लभमा नै चाहिँ यहाँको इन्ट्री कसरी भयो भन्ने विषयमा नै जाउँ न हामी।
ओके, मुभी रिलेटेड छ एस्ट्रोलोजरसँग, किनकि एस्ट्रोलोजरको क्यारेक्टर मुभीमा हिरोको क्यारेक्टर छ, जसको कारणले गर्दाखेरि मलाई सेलेक्सन गरिया हो। अनि ममा एक्टिङको खासै त्यस्तो गुणहरू थिएन, पछि मैले सिक्दै गएँ, केही कुराहरू डेभलप गर्दै गएँ र मुभीमा ट्रेलर पनि हेर्नुभयो होला लगभग होइन, अनि अलिकति केही एक्टिङ हो कि जस्तो खालको केही फिलिङ्स छ, आयो कि आएन? आएन ए हो।
मलाई त एकदम मन परेको छ।
त्यही भएर आफूले हामीले गर्न सक्ने चाहिँ बेस्ट गरेका छौँ होइन। त्यही हो, जस्तै कि मैले मुभी गर्नुको पछाडिको रिजन चाहिँ एकदमै नयाँ स्टोरी जुन मैले नै लेखेको स्टोरी हो होइन, नयाँ स्टोरी छ जुन स्टोरी अहिलेसम्म बाहिर रिभिल भएको छैन, कुनै पनि नेपाली फिल्मको हामीले स्क्रिनमा देखेको स्टोरी होइन, यो डिफ्रेन्ट स्टोरी हो। र अर्को कुरा चाहिँ एस्ट्रोलोजरको रोल छ मुभीमै। यी खालको पोइन्ट्सहरूले गर्दाखेरि चाहिँ मलाई यो मुभी गर्न सजिलो भएको हो खास। हजुर।
अल राइट, हामी क्रिस्टिनजीतर्फ जाउँ होइन। जुन ब्युटी पेजेन्टबाट आउनुभएको थियो त्यहाँदेखि शुभ लभसम्मको इन्ट्री कसरी रह्यो हजुरको, भनौँ न इन्ट्री कसरी गर्नुभयो?
या मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म 2017को चाहिँ मिस टिनको टाइटल होल्डर हो होइन। सो त्यहाँ त्यो टाइटल जित्ने बित्तिकै नै मलाई अप्रोचहरू आउनु थाल्यो होइन, ग्ल्यामर फिल्डबाट म्युजिक भिडियोजदेखि लिएर मुभीहरूको लागि आउनु थाल्यो। तर मैले चाहिँ त्यो टाइममा चाहिँ अब म एकदमै यङ छु होइन, बरु म पछि नै स्टडीलाई पनि ह्याम्पर हुन्छ, त्यही भएर बरु फर्स्टमा चाहिँ मेरो स्टडी कम्प्लिट गरेर अनि बल्ल चाहिँ बरु राम्रो मुभीहरू आयो भने त्यसरी गर्छु भन्ने सोचेर बसिरहेको थिएँ। बट then यो मुभीमा चाहिँ उहाँको एकदमै मिल्ने साथी चाहिँ मेरो दाई हुनुहुन्छ कि, सो उहाँले चाहिँ मलाई यसरी कुरा लिएर आउनुभयो। त्यसपछि हामीहरू सबैजना बसेर कुरा गऱ्यौँ होइन, अनि मेरो कुरा पनि उहाँहरूलाई चित्त बुझ्यो, उहाँको कुराहरू पनि मलाई चित्त बुझ्यो। सो त्यसरी नै अगाडि बढेको।
मोडलिङ गर्नु र फिल्म क्षेत्रमा आउनु कतिको डिफ्रेन्ट रहेछ, कतिको भास्ट पाउनुभयो, के कस्तो डिफ्रेन्स पाउनुभयो?
मोडलिङ र लाइक एक्टिङलाई चाहिँ I think कम्पेयरै गर्नु मिल्दैन होइन, because एक्टिङमा चाहिँ हामी एउटा क्यारेक्टरमा नै बसेर काम गरिन्छ भने मोडलिङ is all about हुन्छ नि त्यो टाइमको लागि चाहिँ हामी क्यामेराको अगाडि चाहिँ जस्ट पोज गर्ने अथवा ऱ्याम्प मोडलिङ पनि हुन्छ, मोडलिङ पनि धेरै टाइपको हुन्छ होइन। सो मोडलिङमा चाहिँ एफोर्ट एक दिनको एफोर्ट हुन्छ, दुई दिनको एफोर्ट हुन्छ, तर एउटा एक्टिङ गर्न थालेपछि एउटा मुभीमा एसोसिएट भइसकेपछि त्यो भनेको 1-2 मन्थ्स 3 मन्थ्सको हार्डवर्क हो नि त। त्यो 3 मन्थ्स नै हामी एउटा क्यारेक्टरमा कम्प्लिटली बस्नुपर्छ नि त। सो त्यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ।
अलराइट, त्यो मुभी गर्दाखेरि होइन, ओभरअल जुन वर्कसपदेखि स्टार्ट गरेर अहिले प्रमोसनसम्म आइपुग्दाखेरि हरिहरजीसँग काम गर्नुभयो हजुरले, कस्तो रह्यो यात्रा?
या मेरो एक्सपिरियन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ एक्सपिरियन्स एकदमै राम्रो भयो, because मलाई सबैजना मेरो टिमले नै सपोर्ट गरिदिनु भयो होइन, केयर गरिदिनु भयो। सो त्यो रिजनले गर्दाखेरि पनि मलाई त्यस्तो हुन्छ नि, काम गर्दाखेरि पनि हेजिटेसन अक्वर्ड भएन। सबैजनाले नै हुन्छ नि एकदमै केयर गरिदिने, सपोर्ट गरिदिने गरेपछि मलाई पनि त्यस्तो गाह्रो भएन चाहिँ।
हरिहरजीतर्फ जाउँ है। धेरैले सोधिसक्नु भयो होला मुभी गर्दाको एक्सपिरियन्स कस्तो रह्यो, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो, मुभी के को बारेमा छ भनेर। टाइटलको विषयमा हामी पनि कुरा गरौँ न होइन, अलिकति शुभ लभ कसरी बस्यो भन्ने, बन्यो टाइटल भन्ने कुरा।
शुभ लभ एकजना मेरो साथीले राखेको नाम हो यो होइन। हाम्रो एउटा ग्रुप छ, हामी डिस्कस गर्ने, एउटा मुभीको बारेमा रिभ्यू गर्ने, एनालाइसिस गर्ने गर्छौँ क्या घरमै बसेर होइन। मुभीको स्टोरी आइसके पछाडि यो स्टोरीमा चाहिँ यसको नाम के राख्दा ठिक होला भनेर पुरा सोच्दा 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 सोचेपछि एउटा साथीले चाहिँ शुभ विवाह लेखेको देखेँ कि होइन। शुभ विवाह लेखेको देखेपछि यस्तो विचार, शुभ विवाह हुन्छ भने शुभ लभ किन हुँदैन, फिल्मको नाम चाहिँ शुभ लभ राखौँ भनेर डिस्कसनको पोइन्ट त्यहाँबाट आयो होइन। अनि ओके, शुभ विवाह हुन्छ भने शुभ लभ किन हुँदैन भनेर अनि मुभीको नाम चाहिँ शुभ लभ राखिया हो।
कस्तो रह्यो क्रिस्टिनसँग काम गर्दाखेरि? जुन क्रिस्टिनजी मुभीमा आउँदै हुनुहुन्छ है भन्नुभन्दा अगाडि हजुरले के एक्सपेक्ट गर्नुभएको थियो, क्रिस्टिन चाहिँ अब कस्तो होला के होला, र भेटिसके पछाडि कस्तो पाउनुभयो हजुरले?
त्यस्तो मैले एक्सपेक्ट केही नै गरेको थिएन होइन, कस्तो होला के होला भनेर होइन। किनकि मलाई हिरोइन को हुन्छ भन्ने कुरामा मलाई सरोकार थिएन सिधै भन्दाखेरि होइन। किनकि म स्टोरीमा किन भन्दाखेरि हामी चाहिँ स्टोरी लेख्नलाई बसिरहेको थियौँ कि स्टोरी लेखिरहेको थियौँ हामी बसेर, हामी 5-6 जनाको ग्रुप।
किन थिएन सरोकार?
अनि हिरोइनहरू डिरेक्टरले खोज्छन्, जो भए पनि हुन्छ, पछि भेटेर अनि गफ गरेर एक्ट गरौँला भन्ने कन्डिसनमा थियो होइन। अनि स्टोरीमा कन्सन्ट्रेट थियौँ हामी। अनि त्यही बिचमा चाहिँ हिरोइनको कुरा आयो, आइसके पछाडि पिक्चर हेरेँ मैले होइन। डिरेक्टरहरूले हामी सबैजनाले बसेर पिक्चर हेऱ्यौँ, हेरिसकेपछि हुन्छ उहाँ राम्री हुनुहुन्छ भन्ने कुरा आयो होइन। त्यसपछि बोलाइयो उहाँलाई, बोलाइसके पछाडि उहाँ आउनुभयो, आएपछि कुराकानी भयो अनि अग्रिमेन्ट भएछ उहाँहरूको। अनि त्यसपछि अगाडि बढ्यौँ हामी।
अहिलेसम्म मुभीमा त हजुरको प्रेमिकाको रूपमा हुनुहुन्छ क्रिस्टिन होइन, अब त्यो धेरै त्यो लङ टाइमसँग सँगै स्पेन्ड गर्नुभयो, कतिपय त सँगै टुगेदर सिन्सहरू छ होइन, त्यो गर्दाखेरि एकअर्कालाई त निकै अन्डरस्ट्यान्डिङ गरिसक्नुभयो होला। कस्तो भयो प्रेमिकाको रूपमा रहेकी क्रिस्टिन मुभीमा र होइन अहिले अफ क्यामेरा कस्तो छ हजुरको बन्डिङ?
राम्रो छ होइन, राम्रो छ अभियसली, त्यस्तो केही नराम्रो भएको छैन होइन, राम्रो छ। मुभी पनि राम्रोसँग सुट सकियो होइन, राम्रोसँग कम्प्लिट भयो मुभीमा पनि, त्यस्तो कुनै नि खालको फ्लक्चुएसन्सहरू प्रब्लम्सहरू क्रिएट भएन। अनि मुभी सकिसके पछाडि पनि हामी राम्रो छ, सँगै बसिरहेछौँ, हिँडिरहेछौँ, अहिले प्रमोसन्सहरू गरिरहेछौँ मुभीको, ठिक छ।
के भन्नुहुन्छ क्रिस्टिन, थाहा क्या हो?
ए छैन छैन, या त्यस्तो केही नराम्रो छैन, राम्रो राम्रो छ हाम्रो रिलेसन।
कतिको एकअर्कालाई सल्लाह, अब दुवैजनाको डेब्यू हो, सँगै डेब्यू गर्नुभएको छ अफकोर्स होइन, त्यत्रो मुभीसँग सँगै काम गर्नुभयो, साथी जस्तो पनि भइसक्नुभयो होला, एकअर्कालाई सपोर्ट गर्ने, सल्लाह गर्ने, प्रमोसनमा हिँड्दाखेरि यो लगाऊँ है त्यो लगाऊँ है भन्ने खालको सल्लाहहरू एकअर्कालाई कतिको गर्नुहुन्छ?
म त त्यस्तो सुन्दिनँ है। अब मैले त्यो मलाई यो लगा ऊ लगा भनेको खासै मन पर्दैन कि
दुईजना सँगै हिँड्दाखेरि जुन प्रकारको मुभीमा केमिस्ट्री देखिएको छ त्यही प्रकारको अब प्रमोसनहरूमा पनि लाइक अब दुईजना हिरो हिरोइनले भनेपछि सेम ड्रेस लाउने यस्तो प्रकारको लगाएर गरौँ प्रेजेन्टेसन भन्ने हुन्छ नि त।
अहिलेसम्म सल्लाह भएको छैन क्या है।
सल्लाह भएको छैन, तर त्यही हो नर्मली चाहिँ यो लाउँदाखेरि राम्रो देखिन्छ देखिँदैन भनेर चाहिँ अब त्यो लगाइसकेपछि भनिन्छ, नत्र भए चाहिँ यही लगाऊ त्यो लगाऊ चाहिँ हुँदैन।
हामी सल्लाह गरेर यस्तो लगा, म तिमी यस्तो लगाऊ, म आज यस्तो लगाउँछु, अथवा उसले चाहिँ म यस्तो लगाउँछु हजुर यस्तो लगाउनु भनेर चाहिँ कहिले नि
त्यो चाहिँ हुँदैन हुँदैन, त्यो चाहिँ हुँदैन।
हामी मनमानी जे हुन्छ त्यो लगायो आयो। हजुर
राइट, त्यत्रो सँगै बस्दाखेरि सँगै मुभी गर्दाखेरि एकअर्कामा कहिलेकाहीँ हुन्छ नि, अब सँगै बसिरहँदाखेरि भनिन्छ नि अब एउटै ओछ्यानमा सुतेको खुट्टा लाग्छ समथिङ के भनिन्छ नि, त्यस्तो हुँदाखेरि कहिले झगडा पर्ने त्यस्तो खालको केही भयो दुईजना बिच?
त्यस्तो झगडा त अब भएन, नर्मली हामी सानो सानो कुरामा जिस्केर झगडा पर्ने त्यो त छुट्टै कुरा छ होइन, तर पनि त्यस्तो सिरियस झगडा चाहिँ परेको छैन।
छैन छैन, त्यस्तो सिरियस केही भएर छैन। फेरि म भने फेरि एकदमै कस्तो कुल मान्छे छु कि होइन, मसँग काम गर्नु सजिलो हुन्छ कि सबलाई। मलाई गाली गऱ्यो भने पनि म रिसाउँदैन होइन, म रिसाउँदैन, म चुप लगाएर बस्छु होइन, ठड्कदैन मान्छेलाई होइन,
रिसाइँदैन हजुर?
क्रिस्टिनले पत्याउनु भएन।
रिसाउँदा रिसाउँदै रिसाइँदैन।
रिसाउँदैन होइन, कुल होइन, त्यही भएर केही भएन त्यस्तो।
कुछ काला है, क्रिस्टिनले पत्याउनु भएको छ नि यहाँ केही छ।
के छ? होइन, म त्यस्तो रिसा म यस्तो रिसा जस्तो चाहिँ गरिदिने हो कि म होइन, अनि रिसा जस्तो गरिदिने हो, अनि यो रिसायो भनेर अनि त्यस पछाडि फेरि त्यो केही छ भने म्यानेज हुन्छ नि त, त्यही भएर रिसा जस्तो गरिदिने हो, तर साँच्चीकै त रिसाउँदिनँ म।
मुभीमा मैले ट्रेलर हेरेको छु होइन, स्टार्टिङ नै यति लामो छ कि डायलग छ कि हजुरको, कसरी गर्नुभयो त्यो कि?
त्यो त सजिलैसँग वान टेक भयो होइन,
अहिले थोरै याद गर्न सकिन्छ?
सकिन्छ।
ओके जाउँ न।
यो डाइरेक्ट चाहिँ हिट पनि भएको छ अहिले होइन, धेरै मान्छेहरूले मन पराउनु भएको छ। Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
Wow, clap. Okay हरिहरजी, जुन फ्ल्यासब्याकमा जाँदाखेरि हजुरलाई त विशेष गरी ज्योतिष हरिहर नै भनेर चिनिने गरिन्छ होइन, त्यति बेला अहिले त हजुरले के भन्छ अफिस नै बन्द गरेर प्रमोसनमा लागेको छु भन्नुभएको थियो है।
अफिस बन्द त भएको छैन, खुलिरहेछ, तर म चाहिँ अफिस जानु पाएको छैन।
कहिलेका हात हेराउँदाखेरि कति धेरै मान्छे हजुर एकदमै धेरै बिजीमा पर्नुहुन्छ होइन, बिजी ज्योतिषमा पर्नुहुन्छ, कहिलेका हात हेराउँदा यति राम्रो राम्रो केटीहरू पनि आउँछन् होला होइन, अनि तिनीहरूको हात हेराउँदाखेरि 32 लक्षणयुक्त हजुरले जुन देख्नु भएको छ, देख्नुभयो होला र तिनीहरूसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने टाइपको कहिलेकाहीँ फिल भएको थियो कि थिएन?
हुन्छ नि, किन नहुने?
कतिको हुन्छ नि, अनि राम्रो लागेको मान्छेको कन्ट्याक्ट नम्बर लिने अनि त्यसो कल गर्ने, उसलाई अप्रोच गर्ने, जिस्काउने टाइपको पनि हुन्छ, त्यो हजुरमा कतिको भयो कि भएन?
छैन, म त्यस्तो त गर्दिनँ, त्यस्तो गर्दिनँ। अब कुनै कुनै मान्छेहरू चाहिँ होइन, जस्तै कि कुनै कुनै केटीहरू, यो चाहिँ जोक पार्ट हो होइन, कहिले काहीँ म तपाईँलाई एकदम राम्री लाग्छ नि, चिना देखाउन आएको मान्छे होइन, एकदम ब्युटिफुल क्युट राम्री होइन, अनि लाग्छ, अनि एकछिन पछाडि हेरिदिइरहेको हुन्छु होइन, अनि लास्टमा चाहिँ अँ सुन्नु न, अनि मेरो बोयफ्रेन्डको पनि हेरिदिनु न म भनेर भनिहाल्छन् होइन। त्यसपछि त
दुःख लागेर आउँछ
हुन्छ, भन्नुहोस् कति हो बोयफ्रेन्डको डेट अफ बर्थ,
मलाई बाल भएन।
त्यस्तो हुन्छ। तर यो जोक हो होइन, जोक गरेको, त्यस्तो हुन्छ कि कहिलेकाहीँ होइन। तर अरू त्यस्तो खालको मैले मान्छेलाई त्यो नम्बर लिने, फोन गर्ने, मेरो क्लाइन्ट्सहरूलाई त्यो मैले त्यो सोच्न पनि सक्दिनँ। मेरो अफिसमा आउने, मलाई रेस्पेक्ट गरेर चिना देखाउन आउने क्लाइन्ट्सहरूलाई मैले त्यस्तो सोच्न पनि सक्दिनँ।
क्रिस्टिनको हात हेर्नु भएको छ कि छैन?
कुण्डली डेट अफ बर्थबाट हेरेको छु।
हेर्नु भएको छ?
हजुर।
कतिको डर लाग्यो हरिहरजीले नै हात हेर्दाखेरि?
डर लागेन मलाई त, किन डराउनु, डर लागेन मलाई उहाँले हेर्दा।
भनेपछि आफ्नो बारेमा सबै थाहा भयो भने त डर हुन्छ नि त, के हुने होला के हुने होला।
मलाई झन् कम्फर्टेबल भयो, मलाई केही डर लागेन त्यसमा चाहिँ।
ओके, हामी सँग केही क्वेसनहरू छ ऱ्यापिड फायर होइन, अलिकति रमाइलो कुराकानी गरौँ र त्यसको थ्रुबाट हजुरको बारेमा अझै धेरै अडियन्सलाई केही जानकारी होस् भन्ने हिसाबले बनाएको छौँ। कोबाट स्टार्ट गरौँ? अलराइट, ओके, क्रिस्टिनजीले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ शुभ लभ चलचित्रबाट। केही कतिपय अडियन्सलाई चाहिँ उहाँको बारेमा थाहा नहुन सक्छ कतिपय कुराहरू। मेरो ऱ्यापिड फायर क्वेसनले चाहिँ I hope कि अडियन्सलाई अझै धेरै जानकारी होस् है। ओके, let's start. क्रिस्टिनजीको favourite nickname?
Nickname मलाई चाहिँ मेरो मिल्ने साथीहरूले चाहिँ क्रिस्टी भन्नु भन्छ।
या क्रिस्टी।
हजुर।
ओके, क्रिस्टिनजीको फेभरेट फुड?
सिजलर।
सिजलर।
हजुर।
क्रिस्टिनजीले आफैले पकाउने अनि त्यसमा पनि मन परेको खाना?
म त्यसरी कुकै गर्दिनँ होइन, मलाई एकदमै त्यसो अब घरमा एक्लै भयो भने त छुट्टै कुरा हो होइन, आफूले बनाएर खान्छ, तर मलाई त्यस्तो धेरै चाहिँ आउँदैन। तर मैले अरूले भनेको उसले चाहिँ मैले चाउचाउ चाहिँ मिठो बनाउँछु भनेर भन्नुहुन्छ घरमा।
क्रिस्टिनजी एक्ट्रेस हुनुभन्दा अगाडि के हुनुहुन्थ्यो?
Student.
Student only. Okay, favourite destination?
Favourite destination जान मन लागेको कि गए?
एकदम ड्रिम प्लेस हुन्छ नि।
ड्रिम प्लेस के छ मेरो त्यस्तो? Paris maybe.
Okay, हरिहरजीसँग काम गर्नुभयो यो मुभीमा, अब नेक्स्टमा कोसँग काम गर्न चाहनुहुन्छ नेपाली एक्टरको नाम लिनुपर्दा?
Anup Bikram Shahi.
Anup Bikram Shahi. Okay, favourite actor पनि उहाँ नै होला त्यसो भए।
हजुर।
ओके, फेभरेट एक्ट्रेसको नाम लिनुपर्दा?
एक्ट्रेस सम्राज्ञी।
या सम्राज्ञी राजलक्ष्मी शाह।
कोसँग चाहिँ हजुर डेट जान चाहनुहुन्छ? नेपाली एक्टरहरूको नाम लिनु पर्दाखेरि तिनजनाको नाम दिन्छु म, त्यसमा चुज गर्नुपर्छ। अहिलेको दर्शकहरूको अनुसार चाहिँ टप लिस्टमा प्रदीप खड्का, अनमोल केसी र सलिन मानबानिया हुनुहुन्छ। तिनजनालाई चुज गर्नुपर्दा कोसँग डेट जानुहुन्छ?
डेट म अनमोल होला मेबी।
ओके, कोसँग भेट्दाखेरि चाहिँ हजुर एकदमै धेरै जहिले चाहिँ एक्साइटेड हुनुहुन्छ क्या, अल the time?
मेरो एकजना साथी छ, मेरो एकजना मात्रै होइन, दुई तिनजना एकदमै मिल्ने क्लोज फ्रेन्ड्सहरू छ। तिनीहरूको नाम भन्नुपर्दा चाहिँ प्राञ्जली, हिमानीहरू। सो तिनीहरूलाई भेट्दाखेरि चाहिँ जहिले अब नराम्रै मुडमा छ भने पनि एकदमै एक्साइटेड हुन्छु म।
क्रिस्टिनजीले एकदम धेरै सपिङ गर्ने चाहिँ चिज के हो? यो मस्ट सप क्या, त्यो चाहिँ देख्ने बित्तिकै म यतिकै छ भने पनि सपिङ गर्नुहुन्छ।
म एकदमै धेरै लाइक वान पिसहरू चाहिँ मलाई एकदम मनपर्छ। सो वान पिसहरू चाहिँ म कतै राम्रो देख्यो भने किनिहाल्छु त्यो चाहिँ।
क्रिस्टिनजी फ्यामिलीको एकजना मेम्बरसँग एकदम धेरै डराउनुहुन्छ, कोसँग डराउनुहुन्छ?
कोसँग डर लाग्छ एकदम धेरै? फ्यामिलीको मामु नै होला।
राइट। क्रिस्टिनजीको फर्स्ट डेट मेमोरी?
के अरे हजुर?
First date memory
Date memory त्यस्तो क्याजुअल डेट थियो मेरो first, like we're more like friends. तर मेरो कहिले पछि थियो, 11मा हुँदाखेरि थियो फर्स्ट डेट एक्सपिरियन्स।
कस्तो थियो? कस्तो थियो?
कस्तो थियो? ठिकै थियो, राम्रै थियो।
ठिकै राम्रै। Which three things you must keep on your bag? Three things.
एउटा चाहिँ काइयो हुन्छ मेरोमा जहिले, अनि लिपस्टिक, अनि के हुन्छ, अनि पर्स।
म हजुरलाई केही भन्छु होइन, त्यो भन्ने बित्तिकै कसको याद आउँछ है? Okay, cute,
Nitisha,
hot,
Samragyee,
handsome,
Anmol KC,
sexy,
Priyanka Karki.
Bold,
Bold पनि सम्राज्ञी नै लाग्छ मलाई।
right, cooperative,
अहिले I have work with him, so Harihar Adhikari.
Okay, humble.
Humble Anmol KC.
म तिनजना एक्टरहरूको नाम दिन्छु, त्यसलाई हजुरले कोसँग चाहिँ कसलाई चाहिँ बोयफ्रेन्ड बनाउन चाहनुहुन्छ, कसलाई चाहिँ ब्रदर बनाउन चाहनुहुन्छ अनि कसलाई चाहिँ हस्बेन्ड बनाउन चाहनुहुन्छ है? ओके, अनुविक्रम शाही, प्रदीप खड्का र अनमोल केसी नै भनौँ।
तर अनुविक्रम शाही त एकदमै धेरै सिनियर हो। मैले उहाँलाई एज अ आर्टिस्ट चाहिँ एकदमै रेस्पेक्ट गर्ने, मनपर्ने हो क्या मलाई। सो के के थियो अप्सनमा?
अनुविक्रम शाही, अनमोल केसी, Pradeep Khadka,
होइन, I mean किल थियो हो एउटा।
हस्बेन्ड अनि बोयफ्रेन्ड अनि brother. Yeah,
Anuvikram Shahi brother, अनि म्यारी अनमोल केसी, अनि go on a date with Pradeep Khadka हो, Pradeep Khadka.
okay, we are done. Hariharji कहाँ टोलाउनु भएको?
यो तपाईँको क्वेसन सुनेर मेरो साथी उडिरहेको
साथी उडेको हो कि कसलाई मिस गर्दै हुनुहुन्छ?
छैन छैन, हजुर
ओके, now your turn है। हरिहरजीलाई चाहिँ अहिले मैले डेन्जर क्वेसनहरू तयार गरेको छु, तर नडराउनुहोस्। तिनजना एक्ट्रेसको नाम दिन्छु होइन, same as Christine, sister, wife र गर्लफ्रेन्ड चाहिँ कसलाई बनाउनुहुन्छ? साम्राज्ञी राजलक्ष्मी शाह, पूजा शर्मा र स्वस्तिमा खड्का, तिनजनालाई। उहाँहरूलाई कतिको फलो गर्नुहुन्छ?
सबैलाई सिस्टर बनाउन चाहन्छु,
Why if you got chance to marry or date someone of them होइन, तिनजना मध्ये चाहिँ कसैलाई अब बिहे गर्ने, डेट गर्ने चान्स पाउनुभयो भने वाइ पछि हट्ने चाहिँ किन?
सबैलाई सिस्टर बनाउन चाहन्छु।
ओके, हरिहर अधिकारी जी, साम्राज्ञी राजलक्ष्मी, पूजा शर्मा र स्वस्तिमा खड्काबाट चाहिँ डराउनु भएको छ।
हजुर एकदमै डर लाग्छ मलाई उहाँहरूदेखि, सबजनालाई दिदीबहिनी बनाउन चाहन्छु।
ओके, मैले केही नामहरू तयार गरेको छु, त्यसलाई हजुरले ऱ्याङ्किङ गरिदिनुहोस् है। यो चाहिँ आज गेम मात्रै हो होइन, सिरियसली नलिनु होला, अडियन्सलाई पनि रिक्वेस्ट, यो चाहिँ गेम मात्रै हो। एकदमै राम्रो प्रोग्राम चलाउने प्रोग्राम प्रेजेन्टर ऋषि धमला, रवि लामिछाने, भूषण दाहाल, तिनजनाको नाम लिनुपर्दा कसरी कसरी ऱ्याङ्किङ गर्नुहुन्छ?
भूषण दाहाल, रवि लामिछाने अनि त्यस पछाडि ऋषि धमला सर।
ओके, कतिको फलो गर्नुहुन्छ उहाँहरूको प्रोग्राम, कतिको हेर्नुहुन्छ?
तिनैजना मेरो बेस्ट बेस्ट, रेस्पेक्ट गर्छु तिनैजनालाई।
ओके, ब्युटिफुल एक्ट्रेसको नाम लिन्छु म, तिनजनाको नाम लिन्छु, उहाँहरूलाई ऱ्याङ्किङ गर्नुहोस् है। प्रियङ्का कार्की, वर्षा राउत र स्वस्तिमा खड्का। ब्युटिफुलमा
ब्युटिफुल वर्षाजी,
या वर्षा, प्रियङ्का एन्ड स्वस्तिमा।
वर्षाजी अनि त्यस पछाडि अब प्रियङ्काजी अनि स्वस्तिमाजी।
हट एक्ट्रेस है, हट एक्ट्रेसमा प्रियङ्का, साम्राज्ञी र ऋचा शर्मा।
कोही पनि लाग्दैन।
ओ my God, पुरै रिजेक्ट हो यो। ओके, क्युटमा स्वस्तिमा खड्का, वर्षा राउत र क्रिस्टिन पौडेल।
फर्स्टमा के भन्नुभएको अरे? स्वस्तिमाजी होइन क्युटमा, त्यस पछाडि
वर्षा, क्रिस्टिन।
त्यही हो,
थर्ड बनाइदिनु भयो, के भन्नुहुन्छ क्रिस्टिन?
के भन्दिनँ म, के भन्नु अब?
ओके, ह्यान्डसम प्रदीप खड्का, अनमोल केसी र अनुविक्रम शाही।
तिनैजना ह्यान्डसम छन्।
ऱ्याङ्किङ गरिदिनुहोस् न हजुरको विचारमा, फलो गर्नुहुन्छ उहाँहरूलाई? गर्नुभएको छैन?
ओके, अनमोल अनि त्यस पछाडि कसरी ऱ्याङ्किङ गर्ने अब आफ्नो ठाउँमा ह्यान्डसम छन् दुवैजना, सबैजनासँग मेरो राम्रो छ होइन।
आफ्नो पर्सनल भ्यू हो नि त यो त।
त्यही त ह्यान्डसम प्रदीप छुट्टै छ, अब अनमोल छुट्टै छ। के भन्नुभएको थियो अरे हजुरले? ऱ्याङ्किङ के गर्नुभएको थियो अरे हजुरले?
प्रदीप, अनमोल, अनुविक्रमलाई ह्यान्डसमको उसमा
ह्यान्डसम होइन, ठिक छ। त्यसो भए अनुप विक्रमलाई राखेँ, त्यस पछाडि प्रदीप खड्कालाई राखेँ, अनमोल केसीलाई पनि राखेँ।
तिनजनामा कसलाई चाहिँ आइटम डान्स गरेको सुहाउँदैन? निखिल उप्रेती, अनमोल केसी र निश्चल बस्नेत।
अनमोल केसीलाई सुहाउँदैन होला Item dance गरेको हजुर,
Item dance. Okay, we are done. अन्त्य अन्त्यमा कार्यक्रमको अन्त्य अन्त्यमा छु है, र अन्त्यमा हरिहरजीलाई मेरो प्रश्न छ। मैले एउटा थोरै चर्चा सुनेको थिएँ, ए मेरो हजुर टूमा आउने चर्चा चलेको थियो हजुरको, तर मुभीमा चाहिँ देखिनु भएन, किन होला?
किनकि त्यो चर्चा मात्रै थियो।
किन चर्चा मात्रै थियो?
त्यही त, त्यो चर्चा मात्रै भयो होइन, त्यो त्यस्तो कुनै पनि हाम्रो भित्री कुराहरू थिएन, एउटा लेभलमा थियो होइन, तर हामी त्यो डन नहुँदै बाहिर आइसकेको थियो चिजहरू हजुर।
हजुरलाई चाहिँ सेलिब्रेटीहरूसँग, सेलिब्रेटीहरूको चिना हेराइको, हात हेराइको कारणले नै यो मुभीसम्म आउन सफल बनायो भन्ने धेरैजनाको विचार छ होइन, यसमा कतिको सहमत हुनुहुन्छ?
त्यस्तो भन्न मिल्दैन, किन भन्दाखेरि अरू ज्योतिषीहरूले पनि सेलिब्रिटिजहरूको चिना हेर्नुहुन्छ होइन, सेलिब्रिटिजहरूसँग उठबस छ अरू ज्योतिषीहरूको पनि, त्यस्तो भन्न मिल्दैन होइन। कुनै डक्टरले धेरै सेलिब्रिटीहरूलाई चेक गर्छ भने त्यो डक्टर हिरो बन्न सक्दैन होला होइन। त्यो छुट्टै हो, आफूले आँट्नुपर्छ होइन, आफ्नो कन्फिडेन्ट लेभल हुन पर्यो, त्यसमा त्यो चिज चाहिँ रङ हो हजुर।
कार्यक्रमको अन्त्यमा छौँ, दुईजना हुनुहुन्छ क्रिस्टिन र हरिहरजी, मुभीका मेन क्यारेक्टर होइन। दुवैजनालाई सबैभन्दा मन परेको एउटा सानो सिन हाम्रो दर्शकबिनहरूको लागि थोरै गरेर देखाइदिने कि? क्रिस्टिन कतिको रेडी हुनुहुन्छ?
सिन भन्नुभयो होइन हजुरले?
या सानो।
सबैभन्दा मन पराएको त हाम्रो त्यो ट्रेलरको डायलग, त्यो साउन्ड is कम्बिनेसनवाला नै हो।
ओके ओके
इमोसनल डायलग्सहरू धेरै छ होइन, अन्त इमोसनल गर्न अलिक गाह्रो हुन्छ यहाँनिर होइन। अनि त्यस्तो फन्नीवाला डायलग दुईजनाको त्यस्तो छैन है, छैन जस्तो लाग्छ मलाई।
ओके, हजुरलाई आफैलाई मन परेको एउटा डायलग भनिदिनुहोस् न हाम्रो दर्शकबिनको लागि।
मलाई मन परेको डायलग चाहिँ कमेडी डायलग छ होइन, स्वेटर लाएर ट्विटर चलाएर हुन्छ, जमाना छ हराम, चलाउनु पर्छ नि इन्स्टाग्राम, लौरे मेरै टोलमा बस्छ। अनि यो राजा राजेन्द्र दाईको डायलग होइन, यो एकदमै मनपर्छ मलाई।
इन्स्टाग्राम कतिको चलाउनुहुन्छ?
ठिकठाक हजुर, धेरै चलाउँदिनँ।
राइट, अन्त्यमा छौँ। यहाँहरूको मुभी शुभ लभ जुन चैत्र 15 गतेबाट लाग्दैछ, सुपर डुपर हिट होस्, हाम्रो बेस्ट विसेस र thank you so much.
हाम्रो तर्फबाट पनि सूत्र इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद र चैत्र 15 गते शुभ लभ थिएटरमा गएर एकचोटि हेरिदिनु होला। एकदमै डिफ्रेन्ट छ, नयाँ छ, युनिक छ, एउटा कम्प्लिट मुभी प्याकेज छ होइन, त्यसैले इन्टरटेन हुन्छ तपाईँहरूलाई, प्लिज गइदिनु होला भन्न चाहन्छु म सबैजनालाई।
या मैले पनि त्यही भन्ने हो, चैत 15मा चाहिँ हाम्रो मुभी रिलिज हुन लाग्छ। सो हजुरहरूले हेरिरहेको मुभीभन्दा हाम्रो मुभीमा चाहिँ कन्टेन्ट एकदमै डिफ्रेन्ट कन्टेन्ट छ। यो कन्टेन्ट अरू कुनै मुभीमा पनि हजुरहरूले हेर्नु भएको छैन होला। सो त्यो रिजनले गर्दाखेरि चाहिँ एकचोटि हलसम्म गएर मुभी हेरिदिनु होला।
Thank you so much.
You're welcome.
Thank you, नमस्ते।
नमस्ते।